थारू चनौटे चापानी सिँगारे ढुङ्गा लिफ्ट खानेपानी योजना चाहिँ अस्ति गाई जात्रा अघिल्लो दिनको भीषण वर्षाको कारण कालीमाटी भिर चनौटेदेखि पहिरो आएर सबै छेद विच्छेद बनाएर अहिले लिफ्ट खानेपानी चनौटे खानेपानी लिफ्ट चाहिँ अवरुद्ध भएको छ। यो मोटर बाटो, मङ्गलटार जाने मोटर बाटो, हामीले 5-7 वर्ष अगाडि भरेको जाली देखिरहेको छ त्यहाँ। त्योभन्दा तलतिर सबै दलदले हिलोमा रूपान्तरण भएको छ। यो भयावह स्थिति, पारिपट्टि भित्ताको पाखो पनि बिस्तारै बिस्तारै झरिरहेको अवस्था र अहिले हाल यहाँ मान्छे आवत जावत गर्न पनि बहुत साह्रै कठिन, के सम्भावनै नभएको, अवरुद्धै भएकोले मान्छेहरूलाई आवागमनमा ठुलो असर परिरहेको छ। यसमा कसको ध्यान जानुपर्ने हो लाग्छ। स्थानीय निकाय नै सबभन्दा पहिलो भूमिका स्थानीय निकायको हुन्छ भन्ने लागेको छ। र यो हाम्रो खानेपानी सिँगारे ढुङ्गा लिफ्ट खानेपानीको अध्यक्ष हाम्रो विष्णुबहादुर श्रेष्ठज्यूले फेरि अर्कै प्रविधिबाट एकबहादुर आले हाम्रो आदरणीय दाई, उहाँले चाहिँ ड्रोनबाट भिडियो सिरानदेखि पुछारसम्म कहाँ कहाँ के के अवस्था छ भनेर उहाँले चाहिँ यसलाई भिडियो बनाउँदै हुनुहुन्छ। विष्णुबहादुर श्रेष्ठ दाई अत्यन्त चिन्तित अवस्थामा हुनुहुन्छ। यसमा सबै पक्षको ध्यान जाओस् र सबै पक्षबाट यसलाई चाहिँ नि छिटोभन्दा छिटो यो खानेपानी सुचारुको लागि सहयोग र पहल होस् भन्ने चाहन्छु। यस्तो स्थिति छ र पारिपट्टि त्यो भित्तामा यहाँहरू देख्नुहुन्छ, यो सानो एउटा धारा पनि थियो बटुवा र हाम्रो स्थानीय मान्छेहरू कहिले कहिले यहाँ पानी खान आउने नुहाउन आउने धाराहरू पनि छेद विच्छेद भएको छ। त्यहाँका लगेको पाइपको लाइनहरू कहाँ पुग्यो भन्ने कुरो पत्तो छैन। त्यस कारणले गर्दाखेरि सम्बन्धित निकायको विशेष ध्यान यहाँ जानेछ र जाओस् भन्ने म अनुरोध गर्दछु।
थारूघाट गाउँपालिका वार्ड नम्बर 10 गोर्खाको यो चनौटे स्थिति, यो कालीमाटी भिर यो हाम्रो पुरानो पँधेराभन्दा यता यो पहिलेदेखि नै पहिरो त गइरहने हो र अहिले त झन् यो व्यापक रूपमा पहिरो गएको हुनाले यो माथि यो देखिएको भवन यो क्रियापत्री खाना पकाएर खाने घर हो। यो घरभन्दा धेरै नै तल पुरानो बाटो थियो, तर त्यो बाटो अहिले के अरे पहिरो गएर यो हालतमा यो थुम्को हरियो थुम्को भाँचेर चाहिँ बाटो थियो। यो बाटो सहित अहिले क्षति भएर तल चापानीबाट हामीले लिफ्ट गर्दै लिएर आएको करिब 900 मिटर हाइटमा हामीले लिफ्ट गरेर खानेपानी ल्याइरहेको, जुन खानेपानी अहिले 143-44 घरले प्रयोग गर्दै आइरहेको खानेपानी अहिले विक्षिप्त भएको छ। पाइपहरू टुटीफुटी भएर यही पहिरोको कारणले। ईश्वर सरबाट पनि यो केही भिडियोहरू छायाङ्कन भएको थियो र थप मैले फेरि अहिले यसबाट पनि बनाउने प्रयास गरिरहेको छु। र यो अहिले निरन्तर रूपमा यो भल बगिरहेको पहिरो गइरहेको यतिखेर मैले देखिरहेको छु, क्यामेराबाट पनि देखिन्छ होला। यसमा भर्खरै पनि पहिरो गइरहेको थियो। हजुर लान्छु म, त्यता पनि लान्छु म। यता अहिले मुलै फुटिरहेको थियो कि कता?
उहाँ माथि माथि यता कुनापट्टि हो कि
यता कता यता आउला है। ऊ यत्रो त पानी रहेछ अनि।
माथि आएर पर्ल्यामै आउने रे। अलि माथि।
उम्।
छ ऊ माथिबाट आइरहेछ।
आइरह भने आइरह। मैले त त्यहाँ उभिँदा त यो बिचको चाहिँ भाग कतै आउने है भनेर।
ऊ
देखाउनु न उता,
ऊ त्यहाँबाट गइरहेछ।
यता लानु न यता।
यहाँबाट त सिधै चापान छ्याङै भयो नि त।
ऊ होइन गइरहेछ,
गइरह नि, त्यस्तो दिनैभरि गइरह।
भइरहेछ। ल हाम्रो वडा सदस्य केशरनाथज्यूबाट नि अब केही सुझावहरू।
ए अब यहाँहरू सबैलाई नमस्ते। हामी आरुघाट गाउँपालिका वार्ड नम्बर 10 को चनौटे टोलको कालीमाटी भिर अर्थात् पुरानो हिसाबले चाहिँ हाम्रो ठुलो पँधेरा, पुरानो पँधेराको छेउमा छौँ। म आरुघाट गाउँपालिका वार्ड नम्बर 10 को वडा सदस्य। यहाँहरूलाई एउटा जानकारी गराउँ भन्ने विचार छ। त्योमा चाहिँ यो परम्परादेखि नै ठुलो लामो लगभग 150 मुरी धान हुने खेतहरूको अवस्था यहाँहरूले यसो निहाल्न सक्नुहुन्छ। यो खेत पुरै खेतीयोग्य थियो, अहिले यही पहिरोको कारण, भूस्खलनको कारणले चाहिँ बिग्रिरहेको छ। त्यस कारणले म आरुघाट गाउँपालिकाको कार्यालय र सम्बन्धित सबै यसको सम्बन्धित निकायहरूमा भूक्षय नियन्त्रणको निम्ति के कसो विकल्पको रूपमा गर्न सकिन्छ, सम्बन्धित निकायको ध्यान पुगोस्, ध्यान आकर्षण गर्न चाहन्छु। र त्यसै गरी वडा कार्यालयबाट गरिने पहलहरू अगाडि बढाइराखिएको छ। र अहिले यो मङ्गलटार चनौटेको बाटो दुइटै र लगभग गोर्खा सदरमुकामदेखि आरखेत जाने बाटो पनि अवरोध भएको छ। तिनवटा बाटो अवरोध छ। त्यस कारणले मङ्गलटार चनौटे, आरुटार चनौटे, आरुटार मङ्गलटार सबै बाटाहरू बन्द छन्। र बिहान केही प्रशासनसहित आरुघाट गाउँपालिका 9 नम्बर वडाका अध्यक्षज्यू पनि आउनुभएको थियो चापाने स्थित मूल सडकमा, र जेसिबीद्वारा थोरै त्यहाँ पनि चाहिँ पहिरो हटाउने काम भएर सडक अवरोध खुलाइएको थियो। र सबै यो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध छ, यो विपदको घडी यहाँभन्दा माथि एउटा ठुलो बस्ती पनि छ र लगभग जोखिमपूर्णै बस्ती देखिएको छ। यसलाई चाहिँ आरुघाट गाउँपालिका लगायत सम्बन्धित केन्द्रसम्मको चाहिँ सम्बन्धित निकायलाई यसो ध्यान आकृष्ट होस् भन्ने अनुरोध गर्दछु। हस्, नमस्ते, धन्यवाद।
ल यो अब मैले यो इन्टेक भनौँ, हाम्रो इन्टेकतिर पनि यो मेरो क्यामेराले खिच्दैछ। र यहाँ तल जुन मेन इन्टेकलाई चाहिँ खासै क्षति पुर्याएको छैन। यो इन्टेक चाहिँ देखिन्न है,
उहाँ पुरै
इन्टेक हो यो रातो यो हाम्रो इन्टेक यही हो। यसको दाहिनेपट्टि जुन यो अलिकति म यता सार्छु, यो हो, यसमा यो खोल्साभन्दा यताबाट हामीले पानी लगेको हो। र यो खोल्सामा हामीले यताबाट तारेको पाइप चाहिँ पूर्ण रूपमा यहाँ के अरे पुरा रूपमा ध्वस्त भएको छ र अहिले चाहिँ यो जुन इन्टेकमा पानी भर्ने काम चाहिँ हुन सकेको छैन। र यसबाट पाइपहरू चाहिँ को लागि सिफारिसको लागि हामीले पालिकामा हामीले पहल गरेका छौँ। पालिकाबाट चाहिँ उपलब्ध होला भन्ने ठुलो आश लिएका छौँ। र यो बुढीगण्डकीको केही माथिबाट चाहिँ हामीले लिफ्ट गरेर यो हाम्रो चनौटेको डाँडा माथि करिब करिब 900 मिटरको हाइटमा हामीले यो पानी लगाएर खाने गरेका छौँ। अब यसबाट हामीले हाम्रो उपभोक्ताहरूको हाम्रो गाउँ पनि यसो देखाउनु पर्यो।
कहाँ त खै
टारदेखि हो यो जुन यो देखिएको घरहरू पनि
देखिहाल्यो त।
यो कता पऱ्यो यो घरहरू
यो एउटा फर्म हो।
आरुटार
आरुटार है ए फर्म। यसबाट लिएर यदि यता पुरा गाउँ छ, अलिकति एन्टी लाइट पऱ्यो, गाउँ बस्तीहरू पनि देखियो। यो हाम्रो यो अहिले उपभोक्ता हाम्रो यो देखिएको घरहरू सबै हाम्रो यही खानेपानीको उपभोक्ताहरू हो है। यो घरहरू
यी देखियो हाम्रो घर।
कुन यो ए नारायण भट्ट घर है।
अलि माथि घर पनि देख्छ माथिल्लो गाउँमा।
यी गाउँहरूमा चाहिँ हामीले यो पानी यो परसम्म हामीले यही पानीबाट सञ्चालन गरिरहेको थियो खानेपानीहरू। अहिले अब
ऊ त्यतापट्टि घाम देखिरहेको, घाम।
ठ्याक्कै घाम परेको छ अहिले क्या।
यता घुमाउनु न, उतै तलतिर देख्छ, देख्न।
यो माथिल्लो गाउँ हो यो है।
हो, देख्यो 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 देखियो।
यो माथि गाउँ, यो माथिल्लो गाउँ। अब यो पहिरो यही क्रमिक रूपले बढ्ने हो भने यो माथिको गाउँलाई पनि क्षति पुग्ने सम्भावना देखिन्छ।
भयो भयो, उताको।
यो ठ्याक्कै यो पहिरोको सिधा
तपाईँको घर पनि देख्यो।
ए रामपिना हो। अलिकति कस्तो एन्टी लाइट पऱ्यो क्या अलिकति।
लाइट पर्छ।
यी गाउँहरू सबै यही पानी खानेपानीबाट निर्भर थियो। अहिले हाल यो पानी सुचारू नभनाले यहाँ अलिकति धन्न बर्खाको याम भएको हुनाले यो अस्थायी पानीले अलिक काम चलिरहेको छ।
यो जुन यो पहिरोको यो सिरानमा देखेको एउटा घर, निलो छानो भएको घर, यो क्रियापत्रीले यो खाना पकाएर खाने घर हो। जुन यो घर देखि तल यसरी यसलाई कालीमाटी भिर भनिन्थ्यो। यसमा कालीमाटीहरू पहिला पाउँथे यसमा, त्यही भएर कालीमाटी भिर भनेको होला यो। त्यहाँदेखि तलसम्म यसो निरन्तर रूपमा अहिले यो पहिरो गइरहेको हुनाले यो दाहिनेपट्टि यो पाखाहरू लाई सहित क्षति होला जस्तो स्थिति छ। त्यहाँ अलिक माटोहरू चढिरहेको छ। तल आएर यो बिचमा यो मगलटार जाने जुन यो बाटो देखेको छ, यो मोटर बाटो नै हो, यसलाई पनि अवरुद्ध गरिराखेको छ। र तल आएर यो इन्ट्याक, यहाँ इन्ट्याक यो रातो घर देखेको चाहिँ यो हाम्रो ट्याङ्की हो, ट्याङ्की। त्यहाँबाट यो देब्रेपट्टि साइड, यो पारिपट्टि, यो देब्रेपट्टि साइडमा मेन मूल चाहिँ त्यहाँबाट यता पानी तारेर यसलाई पानी भरिराखेको स्थिति थियो। अहिले चाहिँ त्यो पाइपहरू चाहिँ भलले पुरै बगाइदिएको हुनाले अहिले अवरुद्ध भएको छ।